हामी सिङ्गल गोली थाप्न तयार छौँ राजाको लागि। राजालाई कसैले कहीँ निकालेकै छैन। राजा यहीँ हुनुहुन्छ, चाह्यो भने आउन सक्नुहुन्छ। हामी राजावादी हौँ, राजा लिनको लागि आएका हौँ। सबैको चाहना राजा आओस् भन्ने नै छ।
हाम्रो आवाज कसैले पनि दबाउन सक्दैन।
नालायक सरकारले तपाईँहरूलाई गोली हाल्छ, अनि फेरि राजा पार्टीलाई लाउँछ। तर तपाईँहरू बदल्नुहोस्, बुझ्नुभयो? हामी त मर्न आएको, जतिखेर मर्छौँ। बोल्ने मान्छेको मुख नथुन्नुहोस् नालायक सरकारलाई।
गोली लागेको छ, गोली हामीलाई थाहा छ। हामी सर्वसाधारण बाटो हिँड्दा
यदि राजावादीले
राष्ट्रवादीहरू यस्तै हो
राष्ट्रवादीहरू बोल्ने नै तरिका त यही हो।
जनताले जुन आज यो दलाल तन्त्र, बिचौलिया तन्त्र, दलतन्त्रको विरुद्धमा आवाज बोलाउँदै गर्दा शीर्ष दलको बैठक बसेर उहाँहरूले यस किसिमको धरपकड गर्नु चाहिँ अन्यायपूर्ण हो। यो आन्दोलन निरन्तर रहन्छ। यो पार्टीको मात्र होइन, यो आम नेपाली जनताले यो राज्यमा भएको दमन, राज्यले गरेको निरङ्कुशता र कुशासनको विरुद्धमा, दलाल तन्त्रको विरुद्धमा हामी हौँ।
यदि तपाईँलाई त्यस्तो चाहियो भने म संसदभित्र गएर म ब्लास्ट हुन्छु।
कि हामीले यो बोकेर आएछौँ भन्दाखेरि के कुरा भयो? अपराध भयो भने अपराध हुन्छ त्यस्तो कुरालाई।
मैले यो टी सर्टमा चाहिँ देश बनाउने कि देश डुबाउने लेखेर हिँडिरहेको छु, होइन? देश बनाउने कि देश डुबाउने भन्दा मलाई समात्छ भने त अब त्यो त उहाँहरूको चाहिँ दुष्कर्म हो भनेर भन्छु।
तपाईँहरू रोडको किनारमा बसिराख्नु भएको छ, भेट्नलाई आउनुभएको, भेट्न पाउनु भएको छैन, के गर्नुहुन्छ? बस्नुहुन्छ कि जानुहुन्छ?
पुलिसलाई भनियो, यहाँको गेटको कमान्डर एकजना
मान्यज्यू हुनुहुन्छ, लोगो टाँस्नु भएको छ।
एकदम हो नि, हो नि। के
एउटै प्रोजेक्टमा 10 अर्बको भ्रष्टाचार हुँदो रहेछ भने यस्ता प्रोजेक्टहरू दुई चारवटा चलायो भने त यी क्यामेरा स्यामेरा पनि कुन भ्रष्टाचारमा कहाँ पुग्छ ठेगान हुँदैन।
यसरी धरपकडले डराउने अवस्था, निराशा हुने अवस्था, कमजोर हुने अवस्था आउँछ कि आउँदैन?
यसरी डराउने अवस्था छैन, निराशा छैन। यो त हामीले साङ्केतिक गरेको हो, साङ्केतिक गर्दै सरकार यति डरायो। हामीले त भनिराखेको थियौँ नि उहाँहरू डराउनु पर्दैन, हामी चाहिँ हिंसा गर्दैनौँ, हामी जबरजस्ती ब्यारिकेड तोड्दैनौँ भनेर हामीले भनेको थियो। साङ्केतिक विरोध त गर्न पाउनु पर्यो नि त। त्यतिकै भ्रष्टाचार भयो, यो भ्रष्टाचारको गतिविधिहरू चाहिँ अन्त्य हुनुपर्छ भनेर प्लेकार्डसहित बाहिर निस्किएर बिजुली बजारतर्फ आउँदै गर्दा उहाँहरूलाई त्यहीँबाट धरपकड भएको हो। तर प्रहरीले कुनै पनि दुर्व्यवहार गरेको छैन, सम्मान नै उहाँहरूलाई राखेको हो। र अब कुनै कसुरै नगरेपछि त उहाँहरूलाई राख्ने कुरा पनि त भएन, होइन? एउटा प्रक्रिया मात्रै हो त्यो।
यहाँ त भ्रष्टाचारीलाई कारवाही हुनुपर्ने, भ्रष्टाचार निकालिदिए र भ्रष्टाचार भनिदिने नै कारवाही हुने अवस्था कसरी आइरहेछ? यो के हो?
त्यसैको विरुद्ध त हामी हो नि। आज जसरी भागबन्डाको राजनीति भइरहेको छ, सत्तामा सत्ताको मोह र सत्ताको जालो यस्तो छ कि सत्ता हट्ने बित्तिकै उहाँहरू चाहिँ जेल जान सक्ने सम्भावना छ नि त। किनभने भ्रष्टाचारको काण्डमा त उहाँहरू हुनुहुन्छ, तपाईँहरू त प्रत्यक्षदर्शी भइराख्नु भएको छ नि। हामी आम सर्वसाधारण, हामी एउटा कुनै एजेन्डा लिएर मात्रै आएको होइन। विशेष त यो देशमा भएको जति पनि भ्रष्टाचार छ त्यसमा चाहिँ उहाँ दोषीले चाहिँ चिहानमै गाडेको छ भने पनि दण्डित हुनुपर्छ भन्ने मान्यता लिएको पार्टी हो। हामीले त विभिन्न निषेधित क्षेत्रमा चाहिँ विचारको निषेध सरकारले जसरी गर्यो त्यसरी गर्नु हुँदैन, ठाउँ बोल्ने कुरा लेख्ने कुरामा निषेध नगर्नु भन्ने एउटा साङ्केतिक विरोध मात्रै थियो। त्यसलाई यस्तो यो हिंसाको गरेर हामीले त्यो गर्ने के अरे ब्यारिकेड तोड्ने त्यो हिसाबमा थिएन नि त। यो त साङ्केतिक मात्र भयो।
तपाईँ केही नेताहरू भित्र हुनुहुन्छ, अब यो धवल शमशेर राणाहरू उहाँहरू हुनुहुन्छ।
हजुर, अब उहाँहरू पनि आज भोलि चाँडै नै छुट्टै हुनुहुन्छ। अब हजुर
जस्तो खुसबुजी, अब आज दिनभरि तपाईँले एउटा कार्यक्रम गर्नुभएको थियो, राम्रो कार्यक्रम गर्दै हुनुहुन्थ्यो, शान्तिपूर्ण, तर तपाईँका नेताहरूलाई एकाएक सिंहदरबारबाट पक्राउ गरियो, अहिले साँझ आएर छोडियो, तर कार्यक्रमलाई त्यसले ठुलो असर पार्यो नि त।
हजुर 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 हजुर
यसलाई के भन्नु त, के हुन्छ?
होइन, यो चाहिँ एउटा हामीले साङ्केतिक रूपमा सचेत मात्रै गराएको हो कि जनताहरूलाई नेपालको भूमिभित्र यसरी निषेध गर्नु हुँदैन, बोल्न, लेख्न, हिँड्न। हामीले त यो लोकतन्त्रमा कुनै पनि हिंसात्मक गतिविधि नगरिकन एउटा साङ्केतिक विरोध देखेको हो। हाम्रो विचार निषेध गरेको छ नि सरकारले, बोल्न निषेध गरेको छ नि त। धवल शमशेर, रविन्द्र मिश्र, अरू राष्ट्रवादी साथीहरूलाई निषेध गरेर नै पक्रेर राखेको छ। त्यसको विरोधमा यो साङ्केतिक विरोध मात्रै हो, यो इन्टेन्सनली।
अब दुर्गा प्रसाईको सम्बन्धमा के भन्नुहुन्छ? दुर्गा प्रसाईले पनि अब राजा,
अब उहाँ पनि भित्रै हुनुहुन्छ होइन। अब सबैजना राष्ट्रवादी साथीहरूलाई चाहिँ बिना शर्त रिहाई हुनुपर्छ, किनभने उहाँहरूले कुनै किसिमको जुन अहिले किसिमको मुद्दा लगाइएछ राज्य विरुद्धको अपराध, त्यस्तो कुनै पनि गतिविधि भएको थिएन, त्यो कानुनबाट पुष्टि पनि हुँदैन। त्यही भएर समझदारीमा उहाँलाई रिहाई गर्नुपर्छ।
तपाईँहरूले चाहिँ अब राजतन्त्र चाहिँदै गर्दा आवाज लगाइराख्नु भएको छ। अब पूर्व राजा ज्ञानेन्द्रलाई अहिलेसम्म बोलिराख्नु पनि भइरहेको छैन।
हजुर, यस्तो हो, राजाले हामीलाई निर्देशन दिएर आन्दोलन गरे पनि होइन।
यो विषयमा तपाईँको सम्बन्ध कसरी त्यसलाई प्रश्न पार्नुहुन्छ?
राजाले भोलि हाम्रो विचार नलिनुहोस् है भनेर भन्नुभयो भने पनि यो पार्टीले त्यो विचार बोक्छ। उहाँले म राजा हुन्न भन्नुभयो भने हामी चाहिँ यो देशमा राज संस्था चाहिन्छ भन्ने विचार बोकेको पार्टी हो नि त। त्यही भएर यसमा उहाँको कुनै पनि रोल छैन। उहाँको एउटा मात्रै उद्देश्य के हो भने देशमा एकता होस्, शान्ति होस्, जनताहरूले दुःख नपाओस् भन्ने।
प्रतिपक्षी भनेकै सरकारको विरोध गर्ने हो। सत्ता के अरे सबभन्दा ठुलो पार्टीको सत्ता पक्ष, सत्ताभन्दा बाहिर रहेकाको सत्ता विरोधी पक्ष, सत्ता विरोधी त नभइकन प्रजातन्त्र कसरी चल्छ र?
होइन, सरकार डराएको अवस्था हो। उहाँले प्रदर्शन निषेधित क्षेत्र जो तोकिएको छ बानेश्वर एरियामा आज गर्ने भनेर भनिरहँदाखेरि त्यो डराउने अवस्था, सिंहदरबारमै रोक्ने अवस्था आएको हो।
यसलाई यसरी बुझ्न सकिन्छ।
अनि त्यसैले यो कहिलेकाहीँ मैले भन्छु, यो दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो कि त्यहाँ मान्य सदस्यहरूले आफ्नो कुरा भन्नुभयो, राख्नुभयो र त्यहाँ कुनै उद्दण्डता उग्रता छैन भने त्यो सरकारको नालायकीपन, कायरपन अथवा तर्सिएकोपन भन्दा बाहेक अरू के हुन सक्छ र? अरू केही कारण त हुन सक्दैन।
वरिष्ठ अधिवक्ताज्यू, कानुनी दफाले के भन्छ खास गरेर यस्ता खालका प्रदर्शन जुन निश्चित क्षेत्रमा गरिन्छ र स्वयं आफै माननीय भइसकेको व्यक्ति जसले कानुन बनाए, के भन्छ कानुनले हाम्रो?
यसै मैले तपाईँलाई अघि भनिहालेँ, संसदभित्र भएको गतिविधिलाई मुलुकको वर्तमान फौजदारी कानुनले कसुर ठहर्ने बाहेक, भन्नुहोस् न, राष्ट्रद्रोह, राष्ट्र विप्लव, ज्यान, जबरजस्ती करणी, हत्या, बलात्कार जस्ता कुरा बाहेक अरू विचार र अभिव्यक्तिको स्वतन्त्रता, ए बाबा हामी सडकमा त विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भनेर आम सञ्चारसँग कुरा गर्दैछौँ। पार्लियामेन्टभित्र बसेर पार्टीका संसदीय दलका सदस्य नेताहरूले केही काम कार्यवाही गरे भने त्यो सरकारलाई पचेन भन्ने बित्तिकै त्यसलाई अन्यथा भन्नुपर्छ र भने। र फेरि के भने, कानुन भनेको तपाईँले बनाएर बनाउने विषय हो, कानुन आफै कहीँबाट उब्जिने फल्ने होइन।
मान्यज्यूहरूले बनाउने हो।
यसै मान्यज्यूहरूले बनाउनुहोस्, जसले बनाउनुहोस्, necessity is the mother of invention, आवश्यकता आविष्कारको जननी हो भने जस्तै राज्यले आवश्यकता अनुसार कानुन बनाउने कुरा आफ्नो ठाउँमा छ। अहिलेसम्म कायम रहेको कानुनले मान्य सदस्यहरूलाई प्रतिनिधि सभा अथवा संसदीय दलको कार्यालयबाट गिरफ्तार गर्ने संवैधानिक कानुनी मात्रै होइन, यो अराजकता हो।
अब राजामाथिको आन्दोलन शीतल भएको
अनि यसले अब के देखाउँछ त? अब त्यसो भए
यसले देखाउने कुरा चाहिँ वास्तवमा कानुनको पालना गर्ने कुरामा अस्ति 15 गते जसरी शक्तिको दुरुपयोग भयो, त्यहाँ चाहिँ बन्दुक गोली प्रहार गरेर, अहिले चाहिँ अर्को फेरि भौतिक शक्तिको प्रयोग गरेर त्यसको दुरुपयोग भयो भन्ने कुरा देखिन्छ।
यसको भरपाई हुने अवस्था आउँछ? कानुनले के भन्छ? अथवा उहाँहरू आज दिनभरि त हिरासत बस्नुपर्ने अवस्था आयो, यो गैर कानुनी हो भनिरहँदा यसको भरपाई चाहिँ हुन्छ कि हुँदैन? गैर कानुनी हुन्छ यो?
यसको भरपाई जनताको अभिमतले गर्छ,
जनताको अभिमतले गर्छ। अन्य कानुनी पाटो के छ?
जनताको
कानुनी रूपमा जान सक्ने अवस्था
होइन। त्यसैले कानुनी रूपमै जानका लागि त अहिले यति जे पार्टीका साथीहरू अथवा दलगत मानिसहरू आउनु भइराखेको होला, यसले गर्दाखेरि त ठिक छ, तपाईँले यहाँभित्र थुन्नुभयो होला। जब मैले धेरैचोटि भनेको छु आम सञ्चारको मानिसहरूसित, अमेरिकाको ट्विन टावरमा ओसामा बिन लादेनहरूले जब 2001 मा आक्रमण गर्नुभएको थियो र त्यतिखेर आतङ्ककारी भनेर जे जे थुनिएको थियो उहाँहरूलाई ग्वान्टानामो बेमा, त्यतिखेर त्यसभित्र कैदी भएका एउटा कविले लेखिरहेथे कि मलाई अहिले चार दिवारभित्र थुनेर तपाईँहरू साम्राज्यवादीहरू खुसी मनाइराख्नु भएको होला, तर मेरो विचारलाई दिवालको चार दिवारीले छेक्न सक्दैन, म स्वतन्त्रतापूर्वक मेरो विचार संसारमा उडिराखेको छ। त्यसैले तपाईँले विचारलाई दिवालले बन्देज गर्ने जे काम गर्दै हुनुहुन्छ, राज्य सत्ता आफै फसिराखेको छ।
भनेको एउटा भनिन्छ जति दमन गर्यो त्यति नै अलि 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 ब्लास्ट हुन्छ, अझ बढी ब्लास्ट हुँदै जान्छ भनिरहँदा यो पछिल्लो समय दमनको नीति अपनाएको सरकारले अब ब्लास्ट हुने अवस्था आउँछ।
हो, पोखराको बेलुन ब्लास्ट हेर्नुभयो कि भएन? त्यो बेलुन ब्लास्ट त उहाँहरूले खप्नु भयो होला नि।
होइन? पोखरामा त फेरि अर्को ब्लास्ट पनि भयो, 10 अर्बको 14 अर्बको लगानी अनि 10 अर्ब चाहिँ घोटाला,
एकछिन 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 एकछिन
25 अर्बमा 15 अर्ब झ्वाम
अर्को ब्लास्ट भइसक्यो पोखरामा
एकछिन एकछिन, तपाईँले अहिले पोखराको जुन 10 अर्बको कुरा गर्दै हुनुहुन्छ, यो पोखराको 10 अर्बवाला कुरा कहिले कहिले सार्वजनिक भयो?
अस्ति।
एकछिन, 3 दिन 4 दिन अगाडि। एक थरी मान्य सदस्यहरूले, एक थरी साथीहरूले हाम्रो स्वीकृति बिनै यो सार्वजनिक किन गरियो भनेर असन्तुष्टि गर्नुभयो। 10 अर्ब भ्रष्टाचार भएको होइन चाहिँ भन्नु भएन, तर हामीलाई नसोधी किन सार्वजनिक गरिस् भनेपछि अनि त्यो जो जो भनेका थिए त्यो भन्ने साथीहरू उहाँ एकछिन, उहाँहरू सबै सत्ता पक्ष नै हुनुहुन्थ्यो होला, अनि नै अहिले यिनीहरूलाई समाउनु पर्यो भनेर कोही कुरा बुझ्या
सब पक्राउ परे भनेको राजेन्द्र लिङ्गदेनजीले समात्नु मिलेको छ।
प्रतिवेदन ल्याउनु अनि यहाँ समात्नु त्यो कुनै के मिल्दोजुल्दो छ र? त्यो
होइन। चितुवा पनि कराउनु, सिँगारी पनि हराउनु। आज पनि मैले त्यो आम सञ्चारमा हेर्दै थिएँ, सालको 2 खर्बको दरले राष्ट्र ऋण बढिराखेको छ। एउटै प्रोजेक्टमा 10 अर्बको भ्रष्टाचार हुँदो रहेछ भने यस्ता प्रोजेक्टहरू 2-4वटा चलायो भने त यी क्यामेरा स्यामेरा पनि कुन भ्रष्टाचारमा कहाँ पुग्छ ठेगान हुँदैन।
भनेको 25 अर्बमा 15 अर्ब झ्वाम। अब उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन?
फेरि होइन, फेरि एकछिन एकछिन,
तपाईँहरू अधिवक्ताहरू हुनुहुन्छ, वरिष्ठ अधिवक्ताले धेरै ठाउँमा सरकार गलत बाटोमा गयो भने ट्र्याकमा ल्याउने काम पनि गरिरहनु भएको छ। अब यति ठुला भ्रष्टाचारका काण्ड आइरहँदा तपाईँहरू पनि चुप लाग्ने अवस्था किन आइपुग्यो?
बोलिदिनु पर्यो कानुन, तपाईँहरूले मुद्दा हाल्नु पर्यो होइन
हामी त हाम्रो ठाउँमा बोली नै राखेका छौँ, तर म धतुरो पनि खान्छु, बौलाउन पनि नबौलाइयोस् भन्न त मिल्दैन नि। त्यसैले प्रणाली धतुरो राख्नु भएको छ, अनि उपचार सधैँ खोज्नुहुन्छ, कसरी मिल्छ भने?
भनेको प्रणाली नै धतुरो भयो
निश्चित रूपमा होइन भने यस्तो हिजो किन भएन, अस्ति किन भएन?
सरकारी वकिलको कार्यालयको काम पनि काम देखिएन अब।
होइन, त्यो उहाँहरूको कुरा, उहाँहरूको जुरिस्डिक्सनमा हामी यसरी एउटा अनुशासित हुने होला, संयमित राख्ने होला। उहाँहरूले आफ्नो कुरा गर्नु होला, आफ्नो कर्तव्य निर्वाह गर्नु होला।
खै त नेपाल बार एसोसिएसन पनि बोल्दैन, न त सरकारी वकिलको कार्यालयको कुनै हामीले चाहिँ नि तद्रुपता देखिरहेका छौँ।
हो,
वरिष्ठ अधिवक्ताहरू पनि अहिले मस्त निद्रामै छन् जस्तो छ।
अस्ति भर्खरै बारको निर्वाचन हुँदा मैले भनेको थिएँ साथीहरूलाई, आम संचारको मान्छेहरूलाई पनि भनेको थिएँ, बार भनेको कानुन व्यवसायीहरू भनेको, कानुन व्यवसायीको संस्था भनेको सत्ताको रखवारी गर्ने संस्था हो, सत्ताको ताबेदारी गर्ने होइन। तर चुनाव जित्दा कुन कुन ताबेदारीले जित्यो कि रखवारीले जित्यो त्यसमा पनि भर पर्छ। त्यसको पनि रिफ्लेक्सन अब आम संसारले पनि हेर्छ।
भनेको सिधा सिधा भन्नुपर्दा आजको राजेन्द्र लिङ्देन ज्ञानेन्द्र शाहीको पक्राउ भनेको गैर कानुनी छ र
नुनको सोझो गर्नु पर्यो।
गैर कानुन
यो 15 अर्बको घोटाला काण्ड ल्याएकै कारणले हो भन्ने अन्तिम हो ठम्म्याइ।
त्यसलाई होइन भन्न इन्कार गर्न चाहिँ सकिँदैन। हो भन्नका लागि त सबुत के छ भन्ने कुरा हुन्छ, तर संयोग के देखिन्छ भने चितुवा पनि कराउने सिँगारी पनि हराउने भन्छन् नि, किन भयो त? र फेरि उहाँहरूको गिरफ्तारीमा पर्नुपर्ने त्यस्तो सङ्गीन अपराध कसुर के?
कतिपय नेता कार्यकर्ताहरू यहाँ प्रतीक्षामा हुनुहुन्छ होइन, के हुन्छ भनेर देखिरहेका छौँ।
छ नि, टन्नै छ नि, यहाँ सुद्धा बस्नु दिएन। अहिले भर्खर त्यहाँ इन्सपेक्टर साहबलाई त्यहाँ हामी त्यहाँ बस्छौँ भन्यो भने आवत जावतमा असर नपार्नुहोस्, बस्नुहोस् भनेर मात्रै यहाँ बस्यौँ। यस्तो खालको चाहिँ राज्य आतङ्क सुरु भइराखेको छ र हाम्रो कार्यक्रमलाई चाहिँ उ गरिएको छ होइन। नेतालाई चाहिँ नेता बिनाको रानो बिनाको माउरी जस्तो भएका छौँ आज हामी दिनभरि होइन। यो अवस्था सिर्जना गरेको छ। यो भोलि हामी चाहिँ खबरदारी गर्छौँ, यो कुरा देखाउँछौँ हामी उनीहरूलाई।
हजुर, बानेश्वरको आन्दोलनमा सम्म जानको लागि त
एउटा कुरा सुन्नु न, कुन चाहिँ अपराध गरे हो हाम्रो नेताहरूले? जाँदाखेरि भेट्न नदिने, माथि चाहिँ जाहेर हुनुपर्ने, माथि जाहेर हुने माथिको मान्छेले फेरि गृहमन्त्रीलाई सोध्नुपर्ने, अनि बल्ल हामीले भेट्न पर्ने, कुन अपराध गरे हो त्यो प्रश्न भन्नु पऱ्यो नि होइन।
तपाईँहरूले एउटा रेकर्ड पनि राख्नुभयो नि त, सिंहदरबारभित्रै चाहिँ
जुनसुकै अपराध गरे भने मान्छे त थुनुवालाई भेट्न पाइँदैन, पाइन्छ नि, थुन्नालाई भेट्न नपाउने अवस्था सिर्जना गर्ने।
तैपनि निषेधित क्षेत्र पनि अति संवेदनशील सिंहदरबारभित्रै यहाँहरूले प्रदर्शन गरिदिनु भयो आज, होइन?
अनि हामीले के भनेको थियो हिजो हाम्रो स्टेटमेन्ट के आएको?
हजुर।
निषेधित क्षेत्र तोड्ने भनेर आएको होइन, आएको के?
अब तपाईँहरूको स्टेट
अनि हामीसँग हात हतियार छ, यिनीहरूले जस्तो गरेर मान्छे मार्दै हिँड्या हो, त्यही तिन कुना जस्तो गोली चलायो हो हामीले।
मान्यज्यू, अब तपाईँहरूको स्टेटमेन्ट के आयो? फेरि गृह मन्त्रालयको स्टेटमेन्ट अर्कै छ। हिजो उहाँले चाहिँ निषेधित क्षेत्र यदि कसैले उल्लङ्घन गर्छ भने त्यसको चाहिँ हामी कानुनको मा जे लेखिएको छ त्यही नै गर्छौँ कारबाही भन्नुभएको छ। अब कानुनमा चाहिँ के लेखिएको?
गर गर न गर, कस्तो कस्तो गर्छ हौ त्यो। अब उनीहरू हामीले त 75 जिल्लामा चाहिँ 77 बनाएको छन्, 77 जिल्लामा कतिजना थुन्छन् थुनिराखौँ, हेरौँ, गिरफ्तारी दिन्छौँ, अहिले हामी गिरफ्तारी दिन्छौँ होइन। त्यस्तो हेर्नुहोस्, एउटा कुरा यो राजनीतिक कुरालाई चाहिँ नि के भने पूर्वाग्रही ढङ्गबाट अहिले राप्रपाको निस्तेज गर्न सकियो भने यी फाइलहरूको कुरा गर्ने, यी चाहिँ नि के भन्छ भ्रष्टाचारका कुरा गर्ने, सबै गर्ने भनेको राप्रपा भएको छ। यसलाई चाहिँ पन्छाउन पाए सबभन्दा सजिलो हुन्छ भन्ने सबभन्दा एक सूत्रीय माग उनीहरूको अहिले यो अभियान यसैमा मात्र चलिरहेको छ। यो सबै भ्रष्टाचारका फाइलहरू खोल्ने र भोलि हुने र जनतामा प्रष्टसँग कुरा कसैले लान्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले लान्छ, त्यही कुरामा उनीहरूलाई डर भएको हो। र अब अरू त सबै मिली भगत भइसके, किनभने तै पर्ने मै पर्ने, यो चलाए त्यो पर्ने, ऊ चलाए ऊ पर्ने भइसकेका छन्। अब नपर्ने को भन्दा यो भ्रष्टाचारमा नपर्ने भनेको राप्रपा मात्रै हो। भ्रष्टाचारमा कुनै पनि दखल नभएको, कुनै पनि भ्रष्टाचार नगरेको कोही कसैले हो भने राप्रपाका नेताहरूले हो। त्यसकारण अब उनीहरूलाई डरै राप्रपासँग छ, यो भएकै त्यही हो।
अब केही दिन अगाडि
अब हेर्नुहोस्, अर्को कुरा के हो उल्लङ्घन भनेको? हतियार बोकेर गएको हो, अनि हामीले विरोध गर्न नपाउने, हामी विरोध गर्न गएको होइन, हामीले के भन्छ आन्दोलन गर्न
विरोध गर्न पाउने तर निषेधित क्षेत्रमा होइन भन्ने छ नि त उहाँहरूको तर्क चाहिँ।
तर उहाँहरूले दिनु पर्यो नि त।
उहाँहरू सुन्नु न, उहाँहरू आफ्नो कार्यालयबाट कार्यक्रम स्थल जान लागेको हो। अनि तपाईँहरू जस्तै पत्रकारले सोध्नुभयो हामी यो गरेर जान लागेको भएर भनेकै कारणले सिंहदरबारभित्र पौडिनु पर्छ भनेको होइन। कार्यक्रम स्थलमा आउनु लाग्नु भयो होइन त उहाँहरू, त्यही हो, त्यही भएर अब तपाईँहरूले सोधेपछि मैले भन्नु पऱ्यो परेन भएको कुरा, म चाहिँ विरोध गर्न जान लागेको, निषेधाज्ञा तोड्न जान लागेको भनेर भन्नुभयो उहाँहरूले।
आउनु लाग्नु भएको सोध्ने पनि हामीहरू नै थियौँ, तर उहाँहरूले चाहिँ पर्चा पम्पलेट चाहिँ प्रदर्शन गर्नुभयो। तर पर्चा पम्पलेट चाहिँ देखाउनु भयो उहाँले।
अनि प्रताप यहाँ छर्नु पऱ्यो नि त भने त्यहाँ देखाउनु, यी हामीले यो बोकेर आएछौँ भन्दाखेरि के कुरा भयो? अपराध भयो भने अपराध हुन्छ त्यस्तो कुरालाई होइन। यी हामीले बोकेर आएछौँ, यो हाम्रो प्रश्न कुरा यहाँ छ, हामी उहाँ गएर देखाउँछौँ भनेर तपाईँहरूलाई यसो देखाउँदाखेरि त्यही लुटेर पुलिसले यही प्रमाण हो भनेर प्रमाणै मात्रै जुटाएर कुरा गर्ने यो कुरा भएन। हेर्नु, यिनीहरू एकदम नाङ्गो रूपमा चाहिँ नि के भने आइसकेका छन्, हामीले बुझेका छौँ।
हिजोको दिनमा हिजो राज संस्था हुँदाखेरि पनि धेरै नेताहरू कतिपय राजनीतिक आन्दोलन भन्थे, तर पनि उनीहरू विभिन्न मुद्दामा थुनिन्थे।
हेर्नु होला है।
आज ठ्याक्कै उल्टो भएछ होइन, राजावादीहरूलाई यसै गरी ठ्याक्कै अहिलेको गणतन्त्रवादीले
होइन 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 होइन, तपाईँको राजाकै पालामा शेरबहादुर देउवा प्रधानमन्त्री भएको होइन, अनि माधव नेपालले प्रधानमन्त्रीको निवेदन हालेको होइन।
होइन, त्यति बेला राज संस्थालाई स्वीकार्नेहरू।
तँभन्दा तिमीभन्दा शेरबहादुर देउवालाई अहिले बनाऊ भनेर राजाले बनाएको होइन प्रधानमन्त्री। कस्तो कुराहरू भयो यसबाट। हेर्नुहोस्, त्यति बेला पनि राजाले अर्को एउटा आयोग बनाएर छानबिन गरेर मात्रै छोड्ने, त्यसै चाहिँ कानुन बेगर गर्नुहुन्न भन्ने कुरै थियो, कानुन बेगर गर्नुहुन्न भन्ने। अहिले त यहाँ के के कानुन लगाएका होला, हामीले उठाएका एजेन्डाहरू गलत छन्, गलत छन्, संविधानले रोकेको छ, वर्जित गरेको छ, वर्जित गरेको त छैन नि।
भोलिको दिनमा त तपाईँहरूको आन्दोलनको रणनीति कसरी अगाडि बढ्छ सर?
अब हेर्नुहोस्, अब यहाँ के हुन्छ आज बेलुका हामीलाई थाहा हुन्छ। त्यस पछाडि हामी भोलि तयारी गर्छौँ। 9 गते अब यिनीहरूले बनाएको 77 जिल्लामा हाम्रो ज्ञापन पत्र जान्छ, सबै जिल्लामा विरोध हुन्छ। त्यस पछाडि हामी यो भएन भने हामी गिरफ्तारी दिन्छौँ सबै जिल्लाहरू, 77 जिल्लामा। हाम्रो कार्य सम्पादन समितिको अहिले बैठक चल्दैछ, त्यो बैठकले निर्णय गरेपछि गर्छौँ। यो पार्टी हो, पार्टीमा हामी कार्यकर्ता छौँ, हामी जस्ता कार्यकर्ता देशैभरि छन् राप्रपाको होइन। कसैले भन्छ 5 लाख भोट आएको छैन भन्छ, कति भोट आयो कति भोट आएन। हाम्रो सङ्घमा 5,86,000 भोट समानुपातिकमा आएको, प्रदेशमा हाम्रो 8 लाख भोट आएको होइन। हामी त्यो खालको अब सबै कति कति चाहिँ पैसाले काम गर्यो, के के गर्यो, कति चाहिँ के भन्छ व्यापारीहरूसँग कति पैसा उठाए, कति चन्दा उठाए, के के गरे भनेको सबै हामीलाई थाहा छ नि त होइन। अब हामी बिना पैसा चाहिँ चुनाव उठ्ने अनि कसरी भोट आउँछ हामीलाई? धेरै समानुपातिक चाहिँ बढी दिएका छन्। तर
आजको आन्दोलन राप्रपाको मात्रै थियो कि राजा समर्थित अरू शक्तिहरूको पनि थियो? जस्तो कि 15 गतेका कमान्डर दुर्गा प्रसाई पनि जेलमा हुनुहुन्छ, नियन्त्रणमा हुनुहुन्छ होइन, कारागारमा, हिरासतमा।
यो यसको बारेमा के भने सुन्नुहोस्, यसको बारेमा के हो भने अहिले हाम्रो चाहिँ हामीले वास्तव आयोजना आज राप्रपाको हो होइन, आयोजना आज राप्रपाको हो। अब त्यो सम्बन्धसँग कसैलाई चाहिँ ठिक लाग्छ भने अरू जो पनि आउन सक्छ। तर अब आजको कार्यक्रम त पचासौँ हजार मान्छे हुन्थे क्या, डर कस्तो देखाइयो भने गएको गोली हान्छ भन्ने डर देखाइयो। त्रिकुनेमा त्यही भएको हो नि त, 200 मिटर पर मान्छे फर्किराखेको ठाउँमा गोली हानेर मारे हो नि त।
हो,
तपाईँहरूले हेर्नुभयो नि त्यो कुरा त होइन र भने त्यो त तपाईँको के भने अहिले हेर्नुहोस् मिडियामा हिजो के थियो भने 45-46 सालतिर मिडियामा कान्तिपुरले के भन्यो, अलिपुरले के भन्यो, रेडियोमा के भन्यो, भरेको भरमा मान्छेले बुझ्थे। अहिले त सबैको हातमा मोबाइल छ, सबैको हातमा सबै सम्पादक बनाएका छन्, सबै उ गरेका छन्, सबैले समीक्षा गरेका छन्, सबैले बुझेका छन्।
क्यामेरा छ।
अनिखेर त्यस पछाडि यो कुरा के हो भने केही डरको कारणले आज अलिक कम भयो। कम भए पनि हामी 15-20 हजारभन्दा बढी छौँ। यो तपाईँहरूले देख्नु भएको छ, यहाँ चाहिँ माइती घरदेखि वहीँसम्म टनाटन मान्छे छौँ। अब अध्यक्षज्यूहरू आउनुभयो भए यहाँ के के हुन्थ्यो घटनाहरू होइन, हामी कसरी तोड्थ्यौँ, पुलिससँग कसरी सहमति हुन्थ्यो, अलिअलि पुलिसले धरपकड गर्थ्यो होला, के के गर्थ्यो होला, हाम्रो प्रक्रिया जान्थ्यो, अगाडि बढ्थ्यो, तोड्थ्यौँ तोड्थ्यौँ हामी तोड्थ्यौँ होइन।
निषेधित क्षेत्र ब्यारिकेड तोड्ने योजनामा हुनुहुन्थ्यो तपाईँहरू, तर अध्यक्ष सहितको सहभागिता नभएपछि यहाँहरूले त्यो छुन चलाउन सक्नु भएन।
हो नेता त्यही हो भने रानो नभए पछाडि के हुन्छ माउरी भने जस्तै हो नि त है, त्यस्तै स्थिति भयो।
तर केही राप्रपाका केही भन्दा पनि धवल शमशेर लगायतका मान्यज्यूहरू भित्र हुनुहुन्छ। त्यसपछि
त्यसैको बारेमा भन्छु फेरि म, त्यसैको बारेमा भन्छु। हेर्नुहोस्, के हो राज्यद्रोह भनेको, के हो राज्यद्रोह भनेको, के हो सङ्गठित अपराध भनेको? आस्थाको आधारमा राजनीति गर्ने मान्छेहरूलाई त्यस्तो अपराध, त्यस्तो चाहिँ मुद्दा लगाएर, झुटा मुद्दा लगाएर थुनिराखेको छ नि। दिन आउँछ, दिन चाहिँ आउँछ, त्यो दिन चाहिँ उहाँहरूले पनि सम्झिँदै गर्नुपर्छ भोलि के हुनसक्छ भनेर। सधैँभरि यो चाहिँ के भने सधैँभरि मै मात्र शक्तिमा आर्यघाटमा नपुगेसम्म सत्तामा रहिरहन्छु भन्ने जुन खालको स्वभाव छ त्यो कुराको जवाब आउँछ बेला।
अब तपाईँहरू रोडको किनारमा बसिराख्नु भएको छ, भेट्नलाई आउनुभएको, भेट्न पाउनु भएको छैन, के गर्नुहुन्छ?
अब त्यही पुलिसलाई भनियो, यहाँको गेटको कमान्डर एकजना ए एकदम एकदम हो नि, के अब त्यो भएको कुरालाई होइन भन्ने कुरा भएर हो।
बस्नुहुन्छ कि जानुहुन्छ? मान्यज्यू हुनुहुन्छ, लोगो टाँस्नु भएको छ फेरि, संसदीय दलको नेता पनि हुनुहुन्छ फेरि।
अनि त्यहाँ कमान्डर हुनुहुन्छ इन्सपेक्टर साहब, उहाँलाई भनेको कि हजुर जस्तोको तस्तै माथि जाहेर गर्छु अनि के खबर आउँछ अनि त्यो गर्छु, हामीले आदेश पालन गर्ने हो भनेपछि के गर्ने, जबरजस्ती गर्ने?
अहिलेसम्म भनेपछि कसैले पनि भेट्न पाउनु भएको छैन।
हामी कानुनलाई मान्ने नै मान्छे हो। हामी यो संविधानलाई मान्दै मान्दै यो संविधानमा त्रुटि भएका कुराहरू र यो मुलुकको लागि आवश्यक नभएका कुराहरूलाई संशोधन गर्नु।